दर्शकवृन्द नमस्कार, एबी न्युज 24 के टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। म जितेन्द्र कुमार मण्डल। आज वडा विशेष रिपोर्टिङको क्रममा सिरहा जिल्लाकै सिरहा नगरपालिका वडा नम्बर 4 स्थित वडा कार्यालयमा हामी आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ यस वडाको वडा अध्यक्ष राम संसद अलम। म उहाँलाई पनि कार्यक्रममा जोड्न चाहेँ। सर, तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ सर?
हजुर, आरामै छु।
अनि आज भोलि वार्डको गतिविधिहरू के कस्तो भइरहेछ सर?
गतिविधि त अब काम पनि यसपालिका स्टार्ट गरेको छैनौँ हामी। हामी चाहिँ एनजिओ आइएनजिओ मार्फत अहिले कार्यक्रमहरू विभिन्न कार्यक्रम गरेछौँ र फेरि रिक्वेस्ट फर्महरू एप्लाई गरेछौँ एनजिओ मार्फत नै। अब चाहिँ हामी वाडाका जुन बजेट दिनुभएछ नगरपालिकाले जम्मा टोटल 23 लाख रुपियाँ, अब चाहिँ हामी यही जनता मार्फत अथवा यही जनताको समिति बनाएर अब चाहिँ हामी काम स्टार्ट गर्ने हो।
दुईवटा आर्थिक वर्ष चाहिँ बितिसकेको छ, अनि यो दुईवटा आर्थिक वर्षमा तपाईँ के के गर्नुभयो?
पहिला आर्थिक वर्षमा हामीले विभिन्न 22 वार्डले 55 लाख रुपियाँ पाउनुभएको थियो। 55 लाख मध्ये हामी प्रदेशबाट पनि केही योजना चलाएको थियौँ। त्यसमा अब हामी सिरहा नगरपालिकाका जुन वार्ड नम्बर 4लाई दिनुभएको थियो रकम 55 लाख रुपियाँ, त्यसमा हामीले गरेको काम चाहिँ यो जुन तपाईँको यो सेल्फी लाइट यहाँ जडान गरेछौँ र साथै ढलान पनि गरेछौँ। के भन्छ अब्दुल रहमानको घरदेखि त्यो मस्जिद, छोटी मस्जिदसम्म, र एउटा डाक्टर साहेब हुनुहुन्छ, उहाँको घरदेखि भित्र हाम्रो एउटा अफन्तै पर्ने हो, त्यो नातादार पर्छ, त्यसको घरसम्म हामीले गऱ्यौँ ढलान। एउटा पूरब टोलमा ढलान गरेछौँ, तपाईँको मेन रोडदेखि जहिरो घरसम्म, जहिर दलालको घरसम्म, र पश्चिम टोलामा दुईवटा बाटो ढलान भएछ, एउटा मेन रोडदेखि मेमनीको घरसम्म र अर्को मेन रोडदेखि तपाईँको खेत छ, नाम त उहाँको चिन्दिनँ तर खेतसम्म अलि 100 मिटर जति होला त्यो गरेको थिएँ। र साथमा मरम्मत सम्भारका गरी पनि कार्यक्रम गरेको थिएँ। अनि कृषिहरूको लागि पैसा पनि गेहूँ बिजको लागि छुट्याएको थिएँ। स्कुलमा चाहिँ स्कुलका विद्यार्थीहरूको लागि पोसाक सिलाएर उहाँहरूको लागि पोसाक पनि हामी वितरण गरेको थियौँ 210जना विद्यार्थीलाई। र भेपर लाइट, तपाईँको जुन त्यो भेपर लाइट हुन्छ नि, त्यो ठुलो टावर लाइट हामी चाहिँ सिरहा नगरपालिका वार्ड नम्बर 4मा हरेक टोलमा एक एकवटा जडान गरेछौँ र एउटा कब्रिस्तानमा र एउटा मदरसामा जडान गरेछौँ। र यस्तै गरी चाहिँको एउटा मदरसामा चाहिँ हामी के भन्छ त्यो भवन बनेको थियो, त्यस भवनमा विन्डोहरू र अथवा ढोकाहरू केही थिएन, त्यसमा त्यसलाई बनायो। अनि चाहिँ हामी प्रदेशबाट जुन यो अहिले कब्रिस्तान हेर्नुहुन्छ, यहाँ ठुलो कब्रिस्तान हो, कब्रिस्तानमा हामीले बाउन्ड्री वाल गरेको थियौँ। लगभग लगभग 50 लाखका योजना थियो, त्यो प्रदेशको योजना थियो, त्यसमा 30 लाख जतिको काम भयो। अनि हामी चाहिँ काम गर्ने मर्मत सम्भार हो, माटो साटो गिराउने यताउता र यही खालका काम गरेछौँ।
अध्यक्षजी, तपाईँ कृषिमा के के गर्नुभएको छ किसानहरूको लागि?
कृषक हामी 22 वार्डमा हेर्नुहुन्छ भने थोरै हाम्रो भाग छ नि, जुन एरिया छ नि थोरै हेराएको छ म्यापमा। कृषिको लागि हाम्रो गाउँका जुन किसानहरू छ थोरै छ, लगभग लगभग गिन्नुहुन्छ भने गिनेर 10-15वटा होला कृषिमा काम गर्ने। त्यसको लागि हामी चाहिँ फर्स्ट हाम्रो जुन साल थियो फर्स्ट योजना चलाएको, त्यसमा हामी 2 लाख रुपियाँ गेहुँमा राखेको थियौँ। गेहुँमा राखेर हामी उसलाई वितरण गरेको थियौँ। त्यसपछि यसपालिको अर्को बजेटमा हामी चाहिँ राख्न सकेनौँ गेहूँ बीज। किन राख्न सकेनौँ? किनकि हाम्रो थोरै हो, थोरै भएपछि हामी नगरपालिकाबाट पनि केही पाउँछौँ क्या, कुपन पाउँछौँ वितरण गर्नका लागि, त्यही भएर हामी पूर्ति गरिहाल्छौँ।
अनि अध्यक्षजी, तपाईँको वार्डमा स्वास्थ्य चौकी कतिवटा छन्?
स्वास्थ्य चौकी छैनन् हाम्रोमा, आधारभूत
आधारभूत स्वास्थ्य।
स्वास्थ्य छ, स्वास्थ्य चौकी भनौँ न, आधारभूत स्वास्थ्य चौकी हो। यहाँ हाम्रो वार्डैमा हो, वार्डभित्र राखेको छौँ हामी, त्यही चलिरहेछ।
अनि अध्यक्षजी, हाम्रो नेपाल सरकारले तोक्नु भएको छ औषधि, 98 प्रकारको औषधि तोक्नु भएको छ। अनि तपाईँको वार्डमा कति प्रकारको औषधि पाउन्छ?
अब 98 प्रकारको त सरकारले तोक्नु भएछ।
उम्,
अब यस्तो छ कि स्वास्थ्य चौकी र आधारभूतहरू हामी सिरहा नगरपालिकाले चलाउने यो स्वास्थ्य चौकीलाई सिरहा नगरपालिकालाई चलाउने हो।
उम्,
औषधि पनि उहाँ सिरहा नगरपालिकालाई नै दिने हो उसलाई।
उम्, उम्,
अब यता के भन्छ, यताको जनताहरू त गुनासो गरिन्छ, सधैँ गरिन्छ त्यो उनीहरू कि म औषधि पाएन, यो पाएन, त्यो पाएन, मतलब हुन्छ, हरेक वार्डमा हुन्छ।
उम्, उम्, उम्,
तर हामी त सिरहा नगरपालिका वार्ड नम्बर 4 हाम्रो वार्डमा जुन चाहिँ हामी त थोरै त्यस्तो हेरेको छुइनँ अहिलेसम्म कि विवाद कसैले औषधिको लागि पनि गरेछ यहाँ आएर त्यस्तो हेरेछ। तर हामी यो औषधिको बारेमा जुन हामी एनजिओ आइएनजिओलाई पनि हामी मार्फत ल्याउन प्रयास गरेछौँ, ल्याएको पनि छौँ।
उम्,
र अर्को एनजिओ मार्फत आबाको योजनामा चाहिँ उहाँ स्वास्थ्य चौकी बनाउनको लागि 4वटा बेडको सुविधा चाहिँ एनजिओले उहाँ सामान सहितको उहाँले भन्ने ठुलो एउटा रुम लिनुहोस्, तपाईँको 4वटा बेड र औषधि र औजार, जति औजार लाग्छ नि त्यसको लागि हामीले सामान दिने हो, तपाईँलाई एउटा डाक्टर राख्नुपर्छ भनेर उहाँले एउटा आश्वासन दिनुभएको थियो र उहाँ गर्ने पनि हो, विश्वास छ।
उम्।
र हामी पनि उहाँको लागि कोठा पनि इन्तजाम गरिसक्यौँ।
अनि अध्यक्षजी, तपाईँको वार्डमा चाहिँ 4 नम्बर वार्डमा स्कुल कतिवटा छन्? मावि प्रावि दुइटै होला नि?
हाम्रोमा प्रावि नै पहिला थियो, हामी आउन बित्तिकै आउँछ उहाँ चाहिँ मावि बन्यो।
उम्, उम्,
मावि बनेपछि हामी यहीँ हाम्रै छेउमा छ स्कुल, मावि छ अहिले, त्यो चाहिँ एउटा हो।
उम्,
अनि हाम्रो मदरसा छ 4वटा, हामीले वार्डमा भित्रमा 4वटा मदरसा छ, एउटा मावि स्कुल छ र एउटा के भन्छ प्राइभेट स्कुल छ, दुईवटा प्राइभेट स्कुल छ।
उम्, उम्।
एउटा नेपाल एभलान्स एकाडेमी त्यो 12सम्म चलिन्छ, अनि एउटा इकरा एकाडेमी जुन अहिले भर्खर 1 साल भयो खोलेछ, त्यो तपाईँको 10सम्म छ। त्यो
अध्यक्षजी, हेर्नुपर्दा तपाईँहरूले यति लगानी गर्दा स्कुलमा यति लगानी गर्नुहुन्छ, त्यही पनि हाम्रो यो सरकारी विद्यालयमा चाहिँ गुणस्तरीयमाथि कमी देखिन्छन्, त्यो किन, के कारण होला सर?
कमी अब यस्तो छ कि अब वार्ड अध्यक्षहरू त अब आफ्नै वार्डका कुराहरू छ, त्यो स्कुल आफ्नै वार्ड हो।
उम्,
अब हामीले जो सोचेको जस्तो कि हाम्रो त स्कुल राम्रो बनिहालोस्, हाम्रो समाजका जुन युवा युवतीहरू पढिरहेको छ त्यो पनि राम्रो पढेर अगाडि बढोस्।
उम्, उम्, उम्,
तर यस्तो छ कमी कमजोरी नगरपालिकाका पनि हेरेछौँ, जस्तै अब मावि हाम्रो स्कुल चलिरहेछ, टिचरै माविको टिचर छैन, टिचर भन्नाले अब एउटा माविको टिचर राखेर स्कुल चलाइरहेछ।
उम्, उम्,
अब हामी पटक पटक उहाँलाई गुहार गर्ने, उहाँ नगरपालिकालाई गएर भन्ने, अब उहाँ चाहिँ सुन्ने मात्रै हो, अब गरिदिने हो, यो भोलि गर्छु पर्सि गर्ने मात्रै चलाइरहेछ। अब निमाविमा पनि टिचर जुन थियो त्यसलाई पनि सरुवा गरेर अरू स्कुलमा पठाइदिएछ। र हाम्रो वार्डका जुन थियो टिचर त्यसलाई काजमा अरू ठाउँमा पठाएर त्यसलाई फेरि हाम्रो ठाउँ त त्यसको ठाउँमा त आउनु पर्यो, त्यो अहिलेसम्म पठाएको छैन।
उम्, उम्,
पटक पटक हामी पनि गएर भन्छौँ, के भन्छ त्यो यहाँको प्रभाव पनि गएर भनिरहेछ, एक महिना पठाइदिन्छु, 10 दिनमा पठाइदिन्छु, एक हप्तामा पठाइदिन्छु भनेर उहाँ पनि आश्वासन दिइरहेछ।
उम्,
त्यही भएर हामी पनि कमजोर छौँ यहाँ। किन कमजोर छौँ कि टिचर छैन भने त कसरी पढाउने, त्यो पढाउनु त हामी वार्ड अध्यक्ष एउटा हामी सामान्य मात्रै गरिदिने हो, जति बजेट जेमा लाग्छ हामी त्यो दिने हो, पढाउन त टिचरहरूले नै हो, हामीलाई जति सहयोग चाहियो भने हामी त्यो गरिदिने हो।
उम्, उम्, हो,
त्यही भएर नपूर्ति भएर चाहिँ अलिक कमजोरी छ। र यसपालि हामी यसपालिको योजनामा हामी चाहिँ विद्यार्थीहरूलाई पुगेको थिएन के भन्छ त्यो डेस्क बेन्च, किनकि अहिले पहिलाको तुलनामा अहिले धेरै राम्रो भएछ प्रगति स्कुलको, किनकि पहिला विद्यार्थीहरू कम थियो, कम भएको कारण अहिले विद्यार्थी यति एडमिसन गराइसकेको छ बेन्च पुगिरहेको छैन।
उम्,
त्यसको लागि हामीले पैसा छुट्याएर बेन्च पनि अर्डर दिइसक्यो बनाउनलाई।
उम्,
र साथै हाम्रो मतलब एउटा समितिको त्यहाँ निर्णय भएछ कि यसपालि अर्को पालि हामी चाहिँ 11-12 पढाउने हो।
उम्,
11-12को लागि हामी निर्णय पनि गरिसक्यौँ, 11-12 लागू गर्ने हो भनेर।
उम्,
यता किनकि यताको समाजमा हाम्रो मुस्लिम समाजमा जुन महिलाहरू छ नि त्यो बाहिर पढ्न जाँदैन, त्यही कारणले हामीले 11-12 पढाउन या 11-12को लागि हामी सिफारिस गराएर हामी 11-12 सञ्चालन गर्ने हामी प्रयासमा छौँ।
उम्, उम्, उम्,
र यो प्रयास चाहिँ छिट्टै हुन्छ, हामी प्रयास गरिरहेका छौँ र हुने हो, त्यो जानकारी गराउन चाहन्छु।
उम्। अध्यक्षजी, तपाईँकै मात्रै होइन, हाम्रो यो नेपालैको पुरै देशैको पढे लेखेका युवाहरू रोजगारको अवसरमा धेरै नै विदेश जाने गरेका छन्। अनि उहाँहरूको लागि पढे लेखेर विदेश जानुहुन्छ, हाम्रो नेपालमा चाहिँ किन हुन, उहाँहरूको पनि व्यवस्थित हुनुपर्ने हो कि होइन सर?
अब
त्यसबारेमा के भन्न चाहन्छ, स्पष्ट पारिदिनु।
हाम्रो अनुभव चाहिँ यहाँ पढेर लेखेर हामी त पढेर लेखेर अब पैसा त खर्च लागिन्छ त्यो पढ्नमा।
उम्, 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 उम्,
अब पढ्नमा यता हामीलाई त फेरि त्यस्तै अब हामी पैसा खर्च गरेको छौँ 30 लाख 40 लाख पढेर, अनि त्यही
उम्, उम्,
त्यहीको मार्फत तपाईँको अब स्यालेरी त हुनु पर्यो। अब 10 लाख 20 लाख रुपियाँ पढाएर लगानी गर्ने अनि स्यालेरी 10,000 20,000मा काम गर्ने भने त हुँदैन। त्यही भएर यहाँका जुन स्टुडेन्टहरू छ पढेर बाहिर गइरहेको कारण त्यो पनि हो, एउटा रोजगार पनि छैन। रोजगार छ भने त थोरै न्यूनतम मतलब उहाँको यो छ तलब छ। अब विदेश गएपछि काम पनि राम्रो पाउँछ र हाम्रो अनुभवले भनिरहेको छ हाम्रो, किनकि हाम्रो यस सिरहा नगरपालिका वार्ड नम्बर 4 का हरेक घरबाट दुईवटा तिनवटावटा विदेशमा अहिले छ, विदेशमा बसिरहेको छ। डक्टर बनेर पनि विदेशमा छ, इन्जिनियर बनेर पनि विदेशमै गएको उहाँले काम गरिरहेको छ। र उहाँको जुन उहाँहरूको पनि होला कि हामी यति देशमा बसेर नै हामी कमाउँथ्यौँ भनेर, तर असम्भवै लागिरहेको छ किनकि यति रोजगार पनि छैन देशमा कि पुगो सबैलाई रोजगार मिल्छ भनेर। र हामी एउटा तपाईँको मार्फत म तपाईँको सिरहा नगरपालिकाका जनतालाई भन्न चाहन्छु, 4 नम्बरको वार्डभित्रका जनतालाई भन्न चाहन्छु कि जस्तै अब पढे लेखेर हामीले जस्तै मुस्लिम यहाँ 100% मुस्लिम समुदायका मान्छेहरू छ यहाँ, पढेर लेखेर म भन्न चाहन्छु उनीहरूलाई तपाईँहरू जुन अहिले लोकसेवा छ त्यो पास गर्नुहोस् र त्यो मार्फत तपाईँ सरकारी जबमा लाग्नुहोस् र कुनै प्रहरीमा लाग्नुहोस्, कुनै वकिलका पढाइ पढ्नुहोस्, वकिलमातिर लाग्नुहोस्। म यति भन्न चाहन्छु किनकि विदेशै गएर अब सब 40 साल 50 साल कमाउने हो, तर त्यो त अब हामी यता के छ कि हामी सरकारी जब पछि हामी तलब भन्छ के भन्छ त्यो हामीले पाउने त्यो एउटा हुन्छ नि यो जब गरेपछि हामीलाई दिन्छ नि त्यो पेन्सन, त्यो पनि पाउने हो। त्यही भएर म यो जनतालाई, यहाँको जनतालाई भन्न चाहन्छु किनकि यहाँको एउटा सोचै बनिसकेछ कि हामी 10 क्लास पढ्ने, 12 क्लास पढ्ने अथवा इन्जिनियर बन्ने, हामी विदेशतिर जाने भनेर यताको जनताको सोच बनेको छ। तर म एउटा रिक्वेस्ट गरिरहेको छु, तपाईँहरू पुलिस बन्नुहोस्, पुलिसमा प्रहरीको खुलेको हुन्छ, त्यति बेला तपाईँहरू भ्याकेन्सी भरेर तपाईँहरू पुलिसमा पनि जानुहोस् अथवा यहाँको जनताहरू तपाईँहरू वकिल पनि बन्नुहोस् र नाम निकालेर तपाईँहरू लोकसेवा पास गरेर तपाईँ वकालत पनि गर्नुहोस् अथवा त्यस्ता त्यस्ता विभिन्न यस्ता छ जहाँ जहाँ तपाईँहरू आफ्नो नेपालमा पनि राम्रोसँग बसेर तपाईँहरू काम गर्न सक्नुहुन्छ भनेर एउटा जनतालाई भन्न चाहन्छु।
अध्यक्ष, अन्तमा यो हाम्रो समाजमा चाहिँ पढे लेखेका युवाहरू पनि लागु औषधतिर धेरै नै आकर्षित छन्, त्यो के कारण होला सर? स्पष्ट पार्नु न।
हाम्रो जुन वाडाको कुरा भन्नुहुन्छ, वाडामा हाम्रो थोरै छ लागु औषधकोमा लेखेर दिनुहुन्छ भने 4वटा 5वटा होला।
जति भयो नि।
त्यो अब भन्न अब के भनौँ, उनीहरूको अलि कमजोरी त्यसको गर्जियनको पनि होला। गर्जियनले चाहेको त्यसमा इन्ट्रेस्ट दियो भने, बच्चाहरूमा इन्ट्रेस्ट दियो भने त त्यो नगर्न सक्ने हो। तर अब यस्तो हो कि अब हाम्रो पारी यही नजिक हो, लागु औषध चाहिँ हामीले यही पारीबाट लागु औषध लगाइरहेको छ। उनीहरू कहाँ कहाँको मान्छेहरू, भित्र काठमाडौँहरूको मान्छेहरू या उता पहाडमा बस्नेहरू पनि यहीँबाट छिरेछ। यहाँ जुन प्रहरीहरू पनि हामी मिलेर नै यो लागु औषधको कार्यक्रमहरू पनि धेरै मारमा गएर हामी गरेछौँ। कति त्यहाँ लागु औषधको पसलहरू जुन थियो नि त्यहाँ हामीहरूले गएर बन्द पनि गराएछौँ। त्यहाँ यस्ता यस्ता कार्यक्रम गरेछौँ। त्यहाँ गएर लागु औषधका कार्यक्रम हामी विभिन्न वार्डमा पनि गरेछौँ, आफ्नो वार्डमा पनि राखेको थिएँ कि लागु औषध गरेर यस्ता यस्ता रोगहरू पनि हुन्छ, यो हुन्छ त्यो हुन्छ। अब लागु औषध गर्नेहरू पनि हेर्नु नि, त्यो त आफ्नै बुवालाई पनि चिन्दैन, आमालाई पनि चिन्दैन लागु औषध गर्ने मान्छेहरू। अनि समाजलाई त छोडिदिनु, त्यो आमा बुवालाई पनि गाली गर्छ त्यस्तो मान्छेहरू। त्यही भएर म भन्न चाहन्छु, यहाँ पढेका जुन लागु औषधमा पढेका जुन युवाहरू छ त्यो लागु औषधमा नपढ्नुहोस्, एउटा राम्रो काम गर्नुहोस् र राम्रो आफ्नो बुवाको लागि या आमाको लागि एउटा राम्रो छोरा बन्नुहोस् भन्ने म यही कुरा भन्न चाहन्छु।
अन्तमा अध्यक्षजी, तपाईँको यो सिट चाहिँ बारम्बार आउनेवाला छैन, तपाईँ के अन्तमा चाहिँ राम्रो काम गरेर जानु सोच बनाउनु भएको छ?
राम्रो काम अब हामी त जितेपछि या जितेभन्दा अगाडि नै हामी एउटा सोच थियो कि हामी जितेपछि यस्ता यस्ता काम गर्ने हो जनताका लागि, जनताको दुख पीडामा साथै रहन्छौँ र कामहरू जुन छुटेको थियो त्यो कामहरू पुरा गर्ने हो। जस्तै अब एउटा हाम्रो टार्गेटमा फर्स्ट टार्गेट थियो जस्तै यो स्कुलको बारेमा। हाम्रो स्कुलमा भी स्कुल थिएन त्यति बेला। हाम्रो यताका युवाहरू र युवतीहरू जुन महिलाहरू छ नि यहाँ हाम्रो समाजमा बाहिर कमै पढाउन दिन्छ कि बाहिर जान दिँदैन यताको समाजले।
त्यही भएर हामी मावि पनि चलायो, 11 12 पनि हामी लागू त्यही भएर गर्ने हो। किनकि यहाँको जुन अहिले 10 क्लासमा 30वटा 35वटा होला जुन मैले होला, योभन्दा अगाडि पनि एसएलसी दिएको जुन 30 35वटा मैले थियो। त्यही भएर म भन्न चाहन्छु कि हाम्रो एउटा सोच थियो यहाँका जुन महिलाहरू छ त्यो महिलाहरू बाहिर पढ्न नजाओस्, यहीँ पढेर आफ्नो पढाइ पुरा गर्छ भनेर एउटा आश्वासन पनि दिएको थिएँ कि हामी राम्रो गर्छौँ स्कुलको सम्बन्धमा। र साथमा यहाँ युवाहरूको सम्बन्धमा भन्नुहुन्छ भने यहाँका युवाहरू इन्ट्रेस्टेड चाहिँ क्रिकेटमा धेरै हो, एकदमै लगानी छ क्रिकेटमा। उनीहरू कहाँ बाहिर बाहिर जान्छ, एकाडेमीमा पनि जान्छ, प्रदेशमा पनि खेलेको छ हाम्रो छोराहरू धेरै छ यता। र उहाँहरूको लागि हामी निरन्तर जे पर्छ भने हामी सहयोगमा लागेको हुन्छौँ र सहयोग गरेकै नै हुन्छौँ। र जनतामा तपाईँकै मार्फत म जनतालाई एउटा कुरा भन्न चाहन्छु कि कहीँ कहीँ त गुनासो, अब हामी त एउटा इन्सान छौँ र इन्सानमा मार्फत त गल्ती हुनेछ, किनकि नहुने कुनै यस्तै छैन, किनकि नहुने त्यो फरिस्ता मात्रै हो, फरिस्तासँग पनि होला गल्ती। हामीहरू पनि हरेक मान्छेलाई त खुस गर्न सक्दैनौँ। जस्तै अब एनजिओ मार्फत हामीले धेरै काम गरेछौँ यहाँ, सायद मेरो लागिरहेछ कि एनजिओ नहोला भने त हामी त धेरै पछाडि हुन्थ्यो, किनकि यदि न्यूनतम नगरपालिकाबाट बजेटै पाइरहेछौँ हामीहरू। पहिलाको तुलनामा भन्नुहुन्छ भने 1 करोड 15 लाखदेखि स्टार्ट भएको थियो अरूको पालामा, हामी 55 लाखबाट स्टार्ट गरेछौँ, 55 लाख, 45 लाख र अहिले 23 लाखमा आएछौँ। अब भन्नु त्यति काम हामी त्यसमध्येमा अहिले 23 लाख पाएछौँ, त्यस 23 लाख मध्येमा तपाईँको 13% भ्याट लाग्छ नि समिति। अब एउटा कुरा अझै अब जनताहरूलाई लाग्छ क्या कि वार्ड अध्यक्ष आयो भने यो खाइलिएछ, यो त्यो गरिलिएछ भनेर। म यही मार्फत जनतालाई भन्न चाहन्छु कि जनता तपाईँ यो कुरा बुझिहाल्नुहोस् कि यो रकम चाहिँ हाम्रो गोजीमा आउँदैन, यो रकम चाहिँ हाम्रो नाममा आउँदैन, हाम्रो ब्याङ्क एकाउन्टमा आउँदैन, यो रकम चाहिँ नगरपालिकाका कोषमा रहन्छ, यो पैसा चाहिँ रकम नगरपालिकाभित्रमा हुन्छ, हामीलाई मात्र टोकेको हुन्छ। 23 लाख रुपियाँ तपाईँको नगरपालिका मतलब वाडाभित्रमा गएछ, तपाईँहरू के के काम गर्ने हो भने एउटा योजना बनाउनुहोस्, हामी योजना पारेर दिन्छौँ र समिति बनाउँछौँ, समिति बनाएर नै पैसा निस्किने हो। अब हामी चाहिँ रोड ढलान गऱ्यो, त्यो समिति मार्फत नै रोड ढलान हुन्छ, समिति बनाएर त्यसको अब मलाई चाहिँ वाडाहरूलाई त पैसा पाउँदैन, त्यो पैसा पाउने हो समितिले, समितिले काम गराएको पैसा फेरि समितिले नै पाउने हो। अब त्यही हो, डाइरेक्टै हाम्रो खातामा आउँदैन पैसा, हामीले पैसा डाइरेक्टै खर्च गर्न मिल्दैन, त्यो गर्ने हो समितिले पैसा मार्फत आउँछ र उनीहरूले काम गराउँछ। र यो कुरा कि हामी जनतालाई भन्न चाहन्छु कि हाम्रो त्यो समितिले काम गरेको काम के भन्छ त्यो नगरपालिकाले के भन्छ ओभरसियरले बनाएको जुन यो हुन्छ त्यो तपाईँको दिएको हुन्छ त्यो के भन्छ उसलाई इन्जिनियर ओभरसियरले दिएको हुन्छ जुन के भन्छ त्यो एस्टिमेट के भन्छ एस्टिमेट दिएको हुन्छ नगरपालिका, त्यो इन्जिनियरले खटाएको हुन्छ, हरेक वार्डमा खटाएको हुन्छ, त्यो अनुसारले काम भइरहेको छैन कि भएन भने त्यो मात्र हेरिदिनु पर्यो जनतालाई।
के को लागि चाहिँ?
र त्यो अनुसार भएन भने त्यो समितिलाई समात्नु, तपाईँ समितिलाई भन्नु त्यो कुरा, किनकि हामीले पैसा पाउँदैन, त्यो पैसा रकम चाहिँ समितिले पाउने हो। धेरै गुनासो चकचकमा विभिन्न पार्टीका मान्छेहरू भन्छ यो वार्डले यति पैसा खाइदियो, हामी कहाँबाट खाउने हो? हामी डाइरेक्ट त हाम्रो गोजीमा पैसा आउँदैन, हाम्रो एकाउन्टमा त पैसा आउँदैन, त्यो त समिति मार्फत नै आउने हो, त्यो पैसा त बुझ्ने समिति नै हो। त्यो कुरा यति कुरा बुझिदिनु पर्यो नगरपालिका हाम्रो जनतालाई। र अर्को कुरा के छ कि हरेक पार्टीका त मान्छेहरू हुन्छ, त्यो संसदले यसमा ढलानमा यति पैसा खायो या अथवा हरेक वार्डमा यस्तो हुन्छ कि संसदले यति को यो काम गरायो, यो लाइट लगायो यतिको, त्यो कुरा कमसेकम अरू कुराको नसुनिकन तपाईँहरू इस्टिमेट आएर हेर्नुहोस्, कतिको इस्टिमेट थियो, कति पैसा लगानी भएछ, कति काम भएछ, डाइरेक्टै आएर पनि हेर्दा हुन्छ र सोधेर पनि हामीलाई हेर्दा हुन्छ, अरूको कुरामा नजाओस्। र अर्को कुरामा जान्न चाहन्छु, आज हाम्रो साथमा हेल्पिङ हार्ट एउटा संस्था हो, त्यो नहुँदा हामीलाई धेरै अप्ठ्यारो हुन्थ्यो। उहाँ चाहिँ हरेक 2 महिनामा हाम्रा जुन यताका बालबालिकाहरू छ, जुन अब के भन्छ त्यो अभिभावक भिन्न भएको, जस्तै अब अनाथ बालबच्चा भन्नुहुन्छ भने अनाथ बच्चालाई 42वटा अनाथ बच्चा हाम्रो सिरहा नगरपालिका वार्ड नम्बर 4 का बच्चाहरूलाई उहाँ चाहिँ पढाइ लेखाइदेखि र पोसाकसम्मको उहाँ चाहिँ जिम्मा लिनुभएछ। र हरेक 2 महिनामा चाहिँ उहाँलाई खाद्यान्न सामग्रीहरू पनि वितरण गरिनेछ। त्यो संस्थाले हामीले मार्फत गराएका छौँ। र जति अभिभावक गुमाएको व्यक्ति हाम्रो वार्डमा हुन्छ, अब अहिले 42वटा छ, फेरि गुमाएको विद्यार्थीलाई उहाँले फेरि एड गर्ने हो। त्यस्तो कार्यक्रमहरू हाम्रो एनजिओ मार्फत भइरहेछ यहाँ। र गरिब परिवारहरूको लागि हरेक जाडोमा चाहिँ उहाँले नै वितरण गरिन्छ त्यो ब्ल्याङ्केटहरू। हामीलाई त्यो योजना राख्नु पर्दैन, योजना राख्दैन यस्तो योजनाहरू। अर्को रह्यो कुरा, अहिले भर्खर सिरहा नगरपालिका वार्ड नम्बर 4 मा र विभिन्न जिल्लामा चलाएको थियो उहाँ चाहिँ कार्यक्रम रोजगारको लागि चाहिँ उहाँ काठघोडा वितरण पनि गर्नुभयो। हाम्रो सिरहा नगरपालिका वार्ड नम्बर 4 मा 4वटा काठघोडा र 3-4वटा ठेला पनि वितरण गर्नुभएछ रोजगारको लागि। त्यही एनजिओ मार्फत भएको छ काम। एनजिओ मार्फत हाम्रो यताको जनताको लागि हरेक साल भन्नुहुन्छ भने हरेक साल चाहिँ मोतियाबिन्द भएका पेसेन्टहरूलाई हरेक साल उहाँले फ्रीमा मोतियाबिन्दको अपरेसन गराइदिनुहुन्छ। अहिले भर्खर एक हप्ता भएछ, हामी आफ्नै गाडी गराएर यहाँबाट गाडी लगेर कमसेकम 35जना यहाँका जनतालाई हामीले बसेर त्यहाँ हस्पिटल बसेर 35जनाका अपरेसन गराएर फेरि साथमा लिएर आएको थिएँ म। योभन्दा अगाडि पनि मैले कति 7वटा 8वटालाई गराएको थिएँ र फेरि आउने दिनमा पनि गराउने हो। यति हाम्रो एनजिओबाट धेरै यस्ता यस्ता कार्यक्रमहरू गरिरहेको छौँ, त्यहीबाट हाम्रो ज्यान बचेछ लागिरहेछ। किनकि यति न्यूनतम रकममा हामीलाई लागिरहेको छैन कि ठुलो हामी काम गरिदिन्छौँ भनेर। किनकि यति 23 लाखमा भन्नुहोस्, अब 23 लाख भनेको एउटा थोरै रकम हो वाडा चलाउनको लागि। किनकि हाम्रो सेक्टरहरू पनि धेरै हुन्छ, मदरसा 4वटा छ, स्कुल छ, वाडाभित्रमा ढलानहरू छुटेछ, मर्मत समार छ, कब्रिस्तान छ, यिनीहरूसम्म पैसा त लाग्छ, हामी 23 लाखबाट पुर्याउन सक्दैनौँ। किनकि 23 लाखमा 13% भ्याट, फेरि तलब त्यो समितिलाई चाहियो, समितिलाई बिना चाहिएको त काम हुँदै हुँदैन, समितिलाई चाहियो, फेरि विभिन्न मान्छेलाई चाहियो, भित्रको रहस्य कुरा हो। अनि त्यही माध्यममा सोच्नु कतिको काम हुन्छ, 10-15 लाख काम हुन्छ। अब 10-15 लाखमा म कोही गरिहाल्छु यहाँ। अनि जनताले के गुनासो गरिन्छ, फेरि जाए गर्ने जनता कि कामै गरेन, हामीले पाउने जति रकम हो त्यही भित्रमा काम गर्ने, हामीलाई 23 लाख रुपियाँ पाउने 50 लाखमा काम गरिदिनु त्यो त हुँदैन। त्यही भएर म जनतालाई भन्न चाहन्छु, हामीले पाएको रकमभित्र नै काम गर्ने हो र काम गरेकै हुन्छौँ। तपाईँहरूलाई हेर्नु छ भने तपाईँ काम हेर्नुहोस्, आएर काम भएको छैन भएन, हाम्रो कुन योजना थियो, योजना कतिको थियो, त्यो आएर हेर्दा हुन्छ।
हुन्छ अध्यक्षजी, तपाईँसँग यति कुरा राख्नुभयो यसको लागि धेरै धेरै धन्यवाद। तपाईँसँग फेरि नै जोड्नेछौँ, अहिलेको लागि बिदा चाहन्छु सर।
हस्, धन्यवाद सर।